के भएको तपाईँको समस्या चाहिँ के हो?
आँखा।
आँखाको समस्या?
आँखाको गर्यो।
अनि चेक गर्नुभयो यहाँ?
हामी चाहिँ जर्मन नेपाल सहयोग सङ्घ जो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छ त्यसको डोनेसनमा चाहिँ यो स्वास्थ्यको कार्यक्रमहरू तथा शिक्षाको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
तपाईँको राम्रैसँग चेक जाँच भयो नि?
राम्रो भयो, चेक चाहिँ राम्रै गर्दो रहेछ, काठमाडौँ जस्तै भयो।
जस्तो हामीले ल्याएको छन् जुन शिविर, त्यो चाहिँ शिविर अहिलेसम्म यहाँ आएको रहेनछ। मलाई भन्नुभयो यस्तो शिविर चाहिँ सर हाम्रो फर्स्ट टाइम हो भनेर भन्नुभयो। हामीलाई पनि खुसी लाग्यो। हामीले सेवा गर्न पाउँदा हामीलाई एकदम खुसी छ।
डाक्टरहरूले अब औषधि दिनुभएको छ, बुढी सेट दिनुभएको छ, अनि आँखाकोलाई चस्मा दिनुभयो हामीलाई।
चस्मा पनि दिनुभयो?
चस्मा पनि दिनुभएको छ।
सितैमा दिनुभयो?
सिटीमा।
सुनापति गाउँपालिकाको आधारभूत अस्पताल 10 शैय्याको अस्पतालबाट हामीले जुन स्वास्थ्य शिविर गर्दैछौँ, यो गाउँपालिकामा बनेको अस्पताललाई सुचारू किसिमले अब नियमित रूपले गाउँपालिकाको हस्पिटलका रूपमा सञ्चालनको लागि पनि आजबाट यो सञ्चालनमा आउनेछ।
समस्या चाहिँ के हो तपाईँको?
मेरो यो दाँतको समस्या थियो, यो ठुटा दाँतहरू थियो, अनि त्यसलाई निकालौँ भनेर।
हजुर, निकाल्नु भयो?
निकाल्यौँ।
राम्रैसँग
एकदम सहज। चेक जाँच राम्रो भयो, दुख्ने पोल्ने केही भएन होइन। सट्ट चिस्स एउटा त्यो इन्जेक्सन लगाउने बेला केही थाहा अलिकति चस्स भए जस्तो भएको थियो, पछाडि निकाल्दाखेरि थाहै भएन दाँत निक्लिसकेछ। सजिलो तरिकाले निकाल्यो।
भनेपछि खुसी हुनुहुन्छ? राम्रै
एकदम राम्रो। यो सुविधा अब जस्तो जहाँबाट उपलब्ध भए पनि एकदम राम्रो, भरपर्दो, धेरै राम्रो छ होइन। बेला बेलामा यस्ता सुविधाहरू भयो भने गाउँका साधारण सर्वसाधारणले धेरै सुविधा पाउँथे भन्ने मलाई लागेको छ, विश्वास छ मलाई।
यो नसो सम्बन्धी छ मलाई, यहाँतिर दुख्छ, मलाई यहाँतिर दुख्छ।
यो जर्मन नेपाल सहयोग सङ्घ भनौँ न ले निरन्तर रूपमा 2072 सालदेखि भूकम्पपछि हामीले यो सर्भिस दिइरहेका छौँ।
के भएको थियो तपाईँको समस्या चाहिँ के हो दाँतको?
दाँत किराले खाएको।
अनि के भन्नुभयो भित्र चेक गर्नुभयो?
चेक गर्नुभयो, अनि बिहान र बेलुका खाना खाएपछि दाँत माझ्नु भन्नुभयो, तिम्रो वैशाखमा चाहिँ दाँत झिक्नुपर्छ भन्नुभयो।
यो चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा हामीले अब यो ग्रामीण परिवेशमा ग्रामीण भेगमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई पनि उहाँहरूको घर दैलोमै सेवा दिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यो एउटा विशेषज्ञ टोलीसहितको स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरेको अवस्था हो अहिले।
राम्रो लागेको छैन, हामी बुढाबुढीहरू काठमाडौँ जानुभन्दा हामीलाई अब धेरै राम्रो छ त।
खुसी हुनुहुन्छ?
खुसी छ, खुसी छ।
जहाँको मानिसहरू स्वास्थ्य सेवाबाट वञ्चित छन्, जहाँ चाहिँ विशेषज्ञ सेवाबाट वञ्चित छन्, त्यो सेवा पाउन् भनेर यो सामान्य क्याम्प चाहिँ होइन, सामान्य स्वास्थ्य शिविर होइन, यहाँ चाहिँ विशेषज्ञ डाक्टरहरू मात्रैले सेवा दिइरहेका छन्।
मेरो आँखाको समस्या, अब यस्तो घुँडा दुख्ने यसको समस्या।
सेवा गर्ने राम्रो होस्, सुख शान्ति होस्, राम्रो होस्, उनीहरूले चिताएको कुरो पुगोस्, राम्रो होस्, टाइम टाइममा आउन्, अब हामीहरूको उपचार गरून्।
आशीर्वाद दिनुभयो, दिन चाहनुहुन्छ र बेला बेलामा अझै पनि यस्ता शिविरहरू भइदिएदेखि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, राम्रो हुन्छ,
धेरै राम्रो छ। हेर्नुहोस् राम्रो छ, यो कायदा छ, हेर्नुहोस् खुसी छौँ, एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ?
अहिले बिरामीहरूको जस्तै औषधि पाउनु भएको छ। अहिले हेर्नुहोस् हामीसँग एउटा डाक्टरको चाहिँ चेक गर्दाखेरि 500 देखि 700 लाग्छ होइन। हामी जेनरल डाक्टरसँग 500 लिन्छौँ भने हामी यहाँ चाहिँ निःशुल्क गर्छौँ। आँखाको पनि निःशुल्क गर्छौँ। हेर्नुहोस् भिडियो एक्सरे एउटाको 1200 रुपियाँ लिन्छ काठमाडौँमा, त्यो पनि हामी निःशुल्क गरेका छौँ। हेर्नुहोस् दाँत निकाल्दाखेरि एउटाको 500 देखि 1000, 1500, 2000सम्म पर्छ, त्यो पनि निःशुल्क गरेका छौँ। त्यसै गरी मेडिसिन पनि हामीले सम्पूर्ण निःशुल्क गरेको छौँ। हेर्नुहोस् उहाँहरू चाहिँ खुसी हुनुहुन्छ हामीदेखि, हामीलाई आशीर्वाद दिनुभएको छ र यो प्रक्रिया फेरि पनि तपाईँहरू आउनुपर्छ भनेर भन्नुभएको छ।
एकदम खुसी छ, खुसी छ।
खुसी हुनुहुन्छ? ल,
जे होस् गाउँघरमा सुविधा पायो, राम्रो छ,
राम्रो छ है।
आजको जुन विशेषज्ञ टोली होइन, टेक्निकल टोलीले जुन सेवा हाम्रो गाउँपालिकामा गर्नुभयो, हाम्रा जनताहरू अत्यन्तै खुसी हुनुभयो।
खुसी छ, राम्रो भयो। अब नजिकमा आउनु पायो, टाढो टाढो हिँड्नु पर्थ्यो, कति खर्च गरेर जानु पर्थ्यो, अब अहिले त राम्रो भयो।
उहाँहरूले अब घर दैलोमै युएसजी भिडियो एक्सरेको समेत सेवाहरू चाहिँ यहाँ पाइरहनु भएको छ। यहाँ कतिपय गर्भवती महिलाहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ भिडियो एक्सरे गर्नै पर्ने अवस्था छ, त्यो गर्नुपर्ने कुराहरू पनि यहाँ छ।
तपाईँलाई चाहिँ कस्तो लागेको छ यसरी यो निःशुल्क रूपमा दाँत चेकअप गर्न पाउनुभयो तपाईँले आज?
मलाई खुसी लागेको छ।
खुसी लागेको छ? के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीले चाहिँ एउटा मैले अभियान पनि चलाएको छु, 77 जिल्लामा निःशुल्क स्वास्थ्य शिविर, जो बिरामी पैसाको अभावले कोही पनि वञ्चित नहोस् भनेर हामीले 77 जिल्लामा लागू गरेको छ।
यो मेरो सेकेन्ड घर हो, किनभने मैले बाल्यकाल दार्चुला बित्यो भने अलिकति बुझ्ने उमेरमा, एसएलसी दिने उमेरमा म बेथानमा हुर्केँ, बेथानको मान्छेप्रति अथवा यहाँ सुनापातीको मान्छे भन्ने बित्तिकै मलाई छुट्टै माया लाग्छ र यहाँको मान्छेले सधैँ यस्तो सेवा पाइराखुन्।
ग्रामीण भेगमा आएर काम गर्न इच्छुक अन्य संस्थाहरू पनि हुनुहुन्छ भने उहाँहरूसँग पनि कोअर्डिनेसन गर्ने र गाउँपालिकाले पनि यस्ता स्वास्थ्य शिविरहरूमा बजेट विनियोजन गरेर यस्ता कार्यक्रमहरू चाहिँ हामी दिँदै जानेछौँ।
हामीसँग भएको डाक्टर चाहिँ एमडिजिपी मात्रै नभएर हामीसँग सर्जन पनि हुनुहुन्छ हैन। त्यो भएको कारणले केही केही माइनर सर्जरीहरू यहीँ पनि गरिदिनु भएको छ उहाँले है।
हामीलाई खुसी लागेको छ सर, यतिको बिरामीहरू अहिलेसम्म आइरहनु भएको छ, खुसी लागेको छ सर।
जति बेला यो गाउँपालिकाले सम्झिन्छ मलाई, हामीले गरेको सेवालाई सम्झिन्छ, म फेरि पनि हाजिर हुने आशा गर्दछु।
रामेछापको सुनापति गाउँपालिकामा 2 दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। गत फागुन 1 र 2 गते सञ्चालन गरिएको शिविर सुनापति गाउँपालिकाले आयोजना गरेको हो भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जर्मन नेपाल सहयोग सङ्घ अन्तर्गतको विकासका लागि एकताको सहकार्यमा धुलीखेल अस्पताल, ओम चाबेल डेन्टल हस्पिटल, नेपाल नेत्रज्योति सङ्घ, सगरमाथा चौधरी आँखा अस्पताल नामक संस्थाहरूले प्राविधिक सहयोग गरेका हुन्। 2 दिने स्वास्थ्य शिविरको पहिलो दिन सुनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवीको नवनिर्मित अस्पताल भवनमा सञ्चालन भएको शिविरबाट जनरल चेक जाँच 262 जना, आँखाको चेक जाँच 230 जना, दाँत परीक्षण 155 जना, स्त्रीरोग सम्बन्धी जाँच 80 जना गरी जम्मा 727 जनाले सेवा लिएका थिए भने दोस्रो दिन सुनापति गाउँपालिकाको वडा नम्बर 5 रूपाकोटमा रहेको श्री कृष्णपुरी माविमा सञ्चालित शिविरमा जनरल जाँच 295 जना, आँखा जाँच 205 जना, दाँतको जाँच 184 जना र स्त्रीरोग जाँच 68 जना गरी जम्मा 716 जनाले सेवा लिएका थिए। 2 दिनको शिविरबाट जम्मा 1443 जनाले निशुल्क स्वास्थ्य शिविर लिएका हुन्। शिविरमा विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गरिएको थियो। यसरी विभिन्न संस्थाहरूसँग सहकार्य गरी सुनापति गाउँपालिकाका नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न पाउँदा खुसी व्यक्त गर्दै वर्षमा कम्तीमा 2 पटक यसरी नै निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न आफूहरू लागि पर्ने सुनापति गाउँपालिकाको उपाध्यक्ष गीता विष्टले बताइन्। अब यस्ता किसिमका शिविरहरू चाहिँ आगामी दिनहरूमा पनि सञ्चालन गर्नुहुन्छ, निरन्तरता दिनुहुन्छ यसलाई?
यो चाहिँ हामी निरन्तरता नै दिनेछौँ, किनभने बेला बेलामा यस्ता शिविरहरू हामीले विकासका अन्य पूर्वाधारहरूलाई हामी जति एउटा बाटो बिग्रियो भने वर्षमा 3-4 पल्ट हामीले बाटो मर्मतको लागि पैसा छुट्याउँछौँ भने यो भने चाहिँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयमा चाहिँ हामीले यसरी गाउँमै लिएर आएर सर्भिस दिँदाखेरि उहाँहरूलाई चाहिँ मानवीय रूपमा जुन स्वास्थ्यमा देखेका समस्याहरूलाई चाहिँ सही ढङ्गले ठिक समयमै पहिचान हुँदाखेरि पनि अत्यन्तै राम्रो हुने रहेछ। र यो आजको जुन उत्साहपूर्वक सहभागिता छ यसले यस्ता कार्यक्रमहरू चाहिँ वर्षमा 2 पटक राख्न पायो भने अब कतिपय यहाँबाट राम्रो सेवा सुविधा लिन सुविधा सम्पन्न हस्पिटलमा नपुग्ने सेवाग्राहीहरूको लागि चाहिँ अत्यन्तै लाभदायी हुने रहेछ भन्ने महसुस गरेका छौँ। र यो कार्यक्रम पश्चात अब वर्षमा 2 पटक, कम्तीमा 2 पटक चाहिँ सबै सेवा यहीँबाट हुने गरी हामी कार्यक्रम बनाउनेछौँ।
रामेछापको खाँडादेवी गाउँपालिकामा 3 दिनको शिविर सकाएर सुनापति गाउँपालिकामा 2 दिनको शिविर सञ्चालन गरिएको विकासका लागि एकताका कार्यकारी निर्देशक प्रदीप हुमागाईले बताएका छन्। अब यो सुनापति गाउँपालिकामा यहाँले निःशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ, यो चाहिँ अवसर भनौँ अथवा यो माहौल चाहिँ कसरी मिल्यो र यहाँ अहिले कसरी भइरहेको छ त्यो बारेमा बताइदिनुहोस्।
सुनापति गाउँपालिकामा चाहिँ अब यो पालिकाबाट हामीले चाहिँ अब काम गर्ने सन्दर्भमा चाहिँ पालिकाबाट यहाँको स्वास्थ्य शाखाबाट चाहिँ हाम्रोमा पनि स्वास्थ्य शिविरको आवश्यकता छ र त्यो स्वास्थ्य शिविर तपाईँहरूले राख्न सक्नुहुन्छ भने राखिदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। सोही अनुरूप हामीले चाहिँ हाम्रो खासमा चाहिँ कस्तो हुन्छ भने यो स्क्रिनिङ गर्ने क्याम्प चाहिँ 3 दिनको भन्ने हुन्छ। अब त्यो चाहिँ हामीले हिजोसम्म खाँडादेवीमा पनि हामीले 3 दिनको क्याम्प गऱ्यौँ है। अब आज र भोलि चाहिँ हामीले सुनापातीमा 2 दिन गरेर यो अहिलेको बसाइमा चाहिँ हामी कम्प्लिट 5 दिनको क्याम्प गरिरहेछौँ। त्यसै गरी अब कोअर्डिनेसन भएर अब यहाँ हामी यहाँसम्म आउने कुराहरू, हाम्रो टेक्निकल पार्टनरहरूको कुराहरू चाहिँ हामीले वा उहाँहरूले व्यवस्थापन गर्दै आएको कुराहरू हुन्छ। हामीले औषधिहरू पनि त्यसै गरी हामीले आफैले लिएर आएका हुन्छौँ। यहाँ आवश्यक पर्ने औषधि भने यहाँ रहँदा बस्दाको सम्पूर्ण कुराहरू चाहिँ पालिकाले पनि बेहोर्ने, त्यो एक खालको चाहिँ पालिकाले पनि अलिकति ओनरसिप लिने र हामीले पनि ओनरसिप लिने खालको कार्यक्रम चाहिँ यो रहेको छ। त्यसरी चाहिँ हामीले काम अगाडि बढाएका छौँ।
खाँडादेवी गाउँपालिकाको सहकार्यमा खाँडादेवी गाउँपालिकाको वडा नम्बर 2 निगालपानीमा माघ 28 गते, वडा नम्बर 6 माकादुममा माघ 29 गते र वडा नम्बर 3 भिरपानीमा माघ 30 गते शिविर सञ्चालन पश्चात सुनापति गाउँपालिकाको सहकार्यमा फागुन 1 र 2 गते सुनापति गाउँपालिकामा शिविर सञ्चालन गरी 5 दिनको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको र खाँडादेवी गाउँपालिका र सुनापति गाउँपालिकामा गरी 3500 भन्दा बढी बिरामीको स्वास्थ्य परीक्षण गरिएको हुमागाईले जानकारी दिए। शिविरमा स्त्री रोग परीक्षण, दाँत तथा अनुहार परीक्षण, आँखा परीक्षण, जनरल स्वास्थ्य परीक्षण, अल्ट्रासाउन्ड, माइनर सर्जरी, स्वास्थ्य शिक्षा तथा परामर्शको साथै निशुल्क औषधि वितरण गरिएको थियो। 5 दिनको निशुल्क स्वास्थ्य शिविर सञ्चालनको सम्पूर्ण खर्चको व्यवस्थापन जर्मन नेपाल सहयोग सङ्घले गरेको विकासका लागि एकताका कार्यकारी निर्देशक प्रदीप घुमागाईले बताएका छन्।
नमस्कार, म प्रदीप हुमागाई। म चाहिँ खासमा पनौती नगरपालिका काभ्रे जिल्लाको बासिन्दा हुँ। म चाहिँ हाल विकासका लागि एकता भन्ने गैर सरकारी संस्था जसले शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको छ, त्यसमा चाहिँ कार्यकारी निर्देशकको रूपमा काम गर्छु। र हामी चाहिँ जर्मन नेपाल सहयोग सङ्घ जो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छ, त्यसको डोनेसनमा चाहिँ यो स्वास्थ्यको कार्यक्रमहरू तथा शिक्षाको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जर्मन नेपाल सहयोग सङ्घले वीर अस्पतालमा रहेर 40 वर्षदेखि चाहिँ यो जनस्वास्थ्यको क्षेत्रमा काम गरिरहेको छ। त्यहाँ हामी भर्ना भएका, वीर अस्पतालमा भर्ना भएका गरिब बिरामीहरूलाई चाहिँ औषधि वितरण गर्ने कामहरूदेखि लिएर यसै गरी यो स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने गर्छौँ। स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने सन्दर्भमा चाहिँ यो एउटा मात्रै संस्थाले गर्दाखेरि त्यति हामीले सोचे जति चाहे जति चाहिँ सेवा सुविधाहरू चाहिँ गाउँघरमा लगेर दिन नसक्ने कारणले गर्दाखेरि प्राविधिक रूपमा चाहिँ हामी कुनै न कुनै अन्य स्वास्थ्य सेवा प्रदायक संस्थाहरूसँग चाहिँ जोडिएका हुन्छौँ। त्यसको लागि चाहिँ हामी धुलखेल अस्पतालसँग स्त्री रोगसँग सम्बन्धित केसहरूमा चाहिँ उहाँहरूसँग हामीले काम गरिरहेका छौँ। त्यसको लागि हामीले महिलाहरूमा हुने पिसाब चुइने सम्बन्धी रोगको लागि चाहिँ स्लिङ अपरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि स्लिङको लागि चाहिँ हामीले त्यहाँ पनि आर्थिक सहयोग गर्दै आएका छौँ। त्यसै गरी हामी नेपाल नेत्रज्योति सङ्घसँग पनि आँखाको लागि चाहिँ हामीले एग्रिमेन्ट गरेर चाहिँ काम गर्दै आएका छौँ भने हामीले दाँतको लागि चाहिँ ओम चाबेल डेन्टल हस्पिटलसँग चाहिँ सहकार्य गर्दै आएको अवस्था छ। र यो चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा हामीले अब यो ग्रामीण परिवेशमा, ग्रामीण भेगमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई पनि उहाँहरूको घर दैलोमै सेवा दिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यो एउटा विशेषज्ञ टोलीसहितको स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरेको अवस्था हो अहिले।
त्यस्तै गाउँपालिका र जर्मन नेपाल सहयोग सङ्घ अन्तर्गतको संस्था विकासका लागि एकतासँग सहकार्य गरी ग्रामीण भेगका नागरिकहरूलाई सेवा प्रदान गर्न पाएकोमा खुसी भएको र आफूले 77वटै जिल्लामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने उद्देश्य राखेको ओम चाबहिल डेन्टल हस्पिटल प्रालीका सञ्चालक कृष्ण घिमिरे बताउँछन्।
अहिले बिरामीहरूको जस्तै औषधि पाउनु भएको छ। अहिले हेर्नुहोस्, हामीसँग एउटा डाक्टरको चाहिँ चेक गर्दाखेरि 500देखि 700 लाग्छ होइन। हामी जेनरल डाक्टरसँग 500 लिन्छौँ भने हामी यहाँ चाहिँ निःशुल्क गर्छौँ। आँखाको पनि निःशुल्क गर्छौँ। हेर्नुहोस्, भिडियो एक्सरे एउटाको 1200 रुपियाँ लिन्छ काठमाडौँमा, त्यो पनि हामी निःशुल्क गरेका छौँ। हेर्नुहोस्, दाँत निकाल्दाखेरि एउटाको 500देखि 1000, 1500, 2000सम्म पर्छ, त्यो पनि निःशुल्क गरेका छौँ। त्यसै गरी मेडिसिन पनि हामीले सम्पूर्ण निःशुल्क गरेको छौँ। हेर्नुहोस्, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ हामीदेखि, हामीलाई आशीर्वाद दिनुभएको छ र यो प्रक्रिया फेरि पनि तपाईँहरू आउनुपर्छ भनेर भन्नुभएको छ।
र तपाईँहरूले यसरी निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गरिरहँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
सर, हामीलाई त यस्तो छ कि हामीले त शिविर, हामीले चाहिँ एउटा मैले अभियान पनि चलाएको छु, 77 जिल्लामा निःशुल्क स्वास्थ्य शिविर, जो बिरामी पैसाको अभावले कोही पनि वञ्चित नहोस् भनेर हामीले 77 जिल्लामा लागू गरेको छ। हामीले यो शिविर चाहिँ यो चाहिँ अहिले जर्मन नेपाल सहयोग सङ्घ, यो हामीले चाहिँ अहिले मन्थलीमा चाहिँ यो के अरे रामेछापमा चाहिँ जर्मन नेपाल सहयोग सङ्घ र विकासका लागि एकता र सुनापति गाउँपालिका संयुक्त आयोजनामा हामी चाहिँ प्राविधिक सहयोग छौँ। जो धुलीखेल हस्पिटल छ, त्यसै गरी ओम चाबेल डेन्टल हस्पिटल छ, त्यसै गरी नेपाल नेत्रज्योति सङ्घ, चौधरी आँखा अस्पताल लाहानको प्राविधिक सहयोगमा चाहिँ यहाँ गरेको छ भने हामी विशेष गरी दाँतको मात्रै चाहिँ हामीले काठमाडौँमा हप्तामा एउटा शनिबार चाहिँ हामीले निःशुल्क स्कुल भयो, सहकारीको कार्यक्रम भयो होइन, अब मठ मन्दिर होइन, सार्वजनिक स्थलमा चाहिँ हामीले गरिरहेको हुन्छ। हामीले 77 जिल्लामा एउटा लागू पनि गर्छौँ निःशुल्क स्वास्थ्य शिविर, कोही पनि पैसाको अभावले कोही वञ्चित नहोस् भनेर हामीले 77 जिल्लामा लागू गर्छौँ। त्यसै गरी अब यहाँको हेर्दाखेरि चाहिँ हामीले नर्मली मैले अघि पनि भने हेर्नुहोस्, 85% चाहिँ हाम्रो महिला देख्छु। हेर्नुहोस्, पुरुषहरू मैले कमै देखेको छु, धेरै महिलाहरू उपस्थित हुनुहुन्छ। महिलाहरूलाई सबैलाई मैले कुनै पनि रोग नलुकाइकन तपाईँहरू भन्नुहोस् भनेर अघि पनि हामीले भनिरहेको छौँ। हाम्रो सरले पनि माइक गरिरहनु भएको छ। हामीलाई खुसी लागेको छ सर, यत्तिको बिरामीहरू अहिलेसम्म आइरहनु भएको छ, खुसी लागेको छ सर।
दर्शकवृन्द, हामी तपाईहरूमाझ गत फागुन 1 गते शुक्रबार सुनापति गाउँपालिकामा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरसँग सम्बन्धित रहेर तयार पारिएको यो भिडियो सामग्री प्रस्तुत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेरिरहनु भएको छ सुनौलो खबर। यतिखेर भने म रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवीमा रहेको नवनिर्मित अस्पताल भवनमा आइपुगेको छु, जहाँ अहिले निशुल्क स्वास्थ्य परीक्षण भइरहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँहरूमाझ निशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गरिरहनुभएका सङ्घ संस्थाका व्यक्तिहरूसँगको भनाइ पनि राख्न गइरहेका छौँ। त्यसको साथै यहाँ निशुल्क रूपमा स्वास्थ्य चेक जाँच गर्न आउनुभएका यहाँका स्थानीयहरू के भन्छन् त, यो निशुल्क स्वास्थ्य शिविर सञ्चालनबाट उहाँहरूलाई के कस्तो राहत पुग्यो, उहाँहरू कतिको खुसी हुनुहुन्छ त, यहाँ आउनुभएका स्थानीयहरूको भनाइ पनि हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ। आमा नमस्ते।
नमस्ते।
त्यहाँ चेक गर्नुभयो तपाईँले?
चेक गर्यो।
तपाईँको नाम भनिदिनुहोस् त।
धनलक्ष्मी।
धनलक्ष्मी के हो?
मगर।
धनलक्ष्मी मगर। कहाँदेखि आउनुभएको तपाईँ?
म उबाट के अरे 2 नम्बर 3 नम्बरबाट।
3 नम्बर वडा। कहाँनिर पर्छ तपाईँको घर? 3 नम्बर वडा कहाँ पर्छ?
ऊ त्यो छेड्दोभन्दा यतापट्टि।
ए पारी खोटपामा हो?
खोर्पा।
खोटपामा। के नाम भन्नुभयो? धनलक्ष्मी मगर है। कति वर्षको हुनुभयो तपाईँ?
अहिले 55 वर्ष।
55 वर्षको हुनुभयो। अनि अहिले तपाईँ यहाँ यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको ठाउँमा आउनुभएको रहेछ। के भएको तपाईँको समस्या चाहिँ के हो?
आँखा।
आँखाको समस्या। अनि चेक गर्नुभयो यहाँ?
आँखाको समस्या गऱ्यो।
तपाईँको राम्रैसँग चेक जाँच भयो नि?
राम्रो भयो, चेक चाहिँ राम्रै गर्दो रहेछ, काठमाडौँ जस्तै भयो।
हो, राम्रोसँग चेक गर्नुभयो।
भयो।
अनि के भन्नुभयो त यहाँ डक्टरहरूले?
डाक्टरहरूले अब अहिले चाहिँ अपरेसन गर्नुहुन्न, जाल चाहिँ लागेको छ अरे, अहिले अपरेसन गर्नुहुन्न, अब पछि चाहिँ हुन्छ भनेछ।
के हो तपाईँको आँखाको समस्या भने चाहिँ के राम्रोसँग नदेखिने,
आँसु आउने क्या, आँसु।
आँसु आउने?
आँसु आउने।
अनि औषधिहरू पनि केही दिनुभयो कि चेक मात्रै गर्नुभयो?
औषधि दिएको छ 3वटा।
औषधि पनि दिनुभएको छ।
दिएछ।
ल अब त्यसो अब राम्रोसँग आफ्नो आँखाको ख्याल गर्नु होला है त। ल हस्।
ल बाबु, ल ल ल।
आजको यो स्वास्थ्य शिविरको विषयमा चाहिँ सहयोगी संस्थाहरू र सुनापति गाउँपालिकाको आधारभूत अस्पताल 10 शैय्याको अस्पताल बाट हामीले जुन स्वास्थ्य शिविर गर्दैछौँ, यो गाउँपालिकामा बनेको अस्पताललाई सुचारू किसिमले अब नियमित रूपले गाउँपालिकाको हस्पिटलका रूपमा सञ्चालनको लागि पनि आजबाट यो सञ्चालनमा आउनेछ र यही अवसरमा हामीले हामीसँग सहयोग गर्ने सहयोगी संस्थाहरूको सहयोगले र गाउँपालिकाको आयोजनामा यो स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। यसमा हामीले लगभग 15 दिन अगाडिदेखि सूचना प्रवाह गरेका थियौँ। गाउँपालिकाभरि हाम्रो दुई ठाउँमा यो स्वास्थ्य शिविर हामीले सञ्चालन गर्दैछौँ भन्ने सूचनाकै कारण हामीले अन्य यातायातको सुविधा त दिएका थिएनौँ, तैपनि एकदमै उत्साहपूर्ण ढङ्गले लगभग अहिलेसम्म, अहिले यतिखेर 3:15 बजेको छ, यति बेलासम्म 700 जना सेवाग्राहीहरूले चाहिँ सेवा लिइरहनु भएको छ। यसले अत्यन्तै यो स्वास्थ्य शिविर गाउँपालिकाले जुन मध्यनजर गरेर राखेको स्वास्थ्य शिविर चाहिँ अत्यन्तै लाभदायी रहेछ। यस्ता स्वास्थ्य शिविरहरूले चाहिँ जनतालाई प्रत्यक्ष लाभ दिने रहेछ भनेर हामीले बुझेका छौँ।
यहाँ जति पनि आउनुभएका यहाँका स्थानीयहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
उहाँहरू अब एकदमै वृद्ध बुवा आमाहरू पनि आउनुभयो होइन, युवा एकदम अब रोग पहिचान भएका, रोग पहिचान हुन बाँकी त्यस्ता युवाहरू पनि आउनुभयो भने यहाँको हाम्रो स्कुल नजिकै भएको कारणले गर्दा अत्यन्तै धेरै बालबालिका पनि यहाँ उहाँहरूले पनि यो आजको स्वास्थ्य शिविरको फाइदा लिन सक्नुभएको छ। र जो घरमा अब धेरैजसो बुवा आमाहरूलाई मैले प्रत्यक्ष लाने ल्याउने पनि गरेँ, उहाँहरूलाई हिँड्न नसक्ने अब एकल महिलाहरू पनि, वृद्ध महिलाहरू पनि, बुवाहरू पनि यहाँ जुन उत्साहपूर्वक ढङ्गले आउनुभयो र सेवा लिनुभयो। सेवा लिइसके पछाडि पनि मैले उहाँहरूसँग कुरा गरेँ, उहाँहरू अत्यन्तै खुसी हुनुभयो। आजको जुन विशेषज्ञ टोली होइन, टेक्निकल टोलीले जुन सेवा हाम्रो गाउँपालिकामा गर्नुभयो, हाम्रा जनताहरू अत्यन्तै खुसी हुनुभयो।
मेरो इन्द्रबहादुर मगर हो।
इन्द्रबहादुर मगर।
हजुर, म मानपुरदेखि।
कहाँदेखि आउनुभयो तपाईँ यहाँ? मानपुरदेखि आउनुभएको?
हजुर हजुर हजुर, धन्यवाद।
मानपुर भने 2 नम्बर वडा हो। कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 66 वर्ष।
66 वर्ष।
हजुर
अहिले तपाईँ यहाँ निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको ठाउँमा आउनुभएको रहेछ।
हजुर।
के हो तपाईँको समस्या चाहिँ?
समस्या मेरो यो टाउको दुख्ने एक पाखा, अनि त्यहाँबाट आँखा धमिलो भएर अनि त्यसमा चस्मा पाउँछ भने चस्मालाई, अनि यो नारीहरू दुख्ने, हातहरू दुख्ने, आँखा दुख्ने भएर यो समस्यालाई जान्दै आएको।
हजुर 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 हजुर।
अनि अहिले चेक गर्नुभयो, राम्रो छ?
चेक गरेँ, सबै गरेँ।
अनि के भन्नुभयो त डाक्टरहरूले?
डक्टरहरूले अब औषधि दिनुभएको छ, बुढी सेट दिनुभएको छ, अनि आँखाको लागि चस्मा दिनुभयो हामीलाई।
चस्मा पनि दिनुभयो, सितैमा दिनुभयो।
चस्मा दिनुभएको छ सिटीमा।
अब यो स्वास्थ्य शिविर सञ्चालन यहाँ भइसके पछाडि तपाईँको यहाँ चेक जाँच पनि भयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम खुसी छ।
खुसी हुनुहुन्छ?
खुसी छ।
ल हस्,
जे होस् गाउँघरमा सुविधा पायो, राम्रो छ सुविधा।
राम्रो छ है। ल, केही भन्न चाहनुहुन्छ?
हजुर, ठिकै छ, धन्यवाद, धन्यवाद दिने सबलाई।
सबैलाई धन्यवाद।
जे होस् हामीलाई मौका पायो, उहाँलाई धेरै धन्यवाद।
निःशुल्क रूपमा स्वास्थ्य चेक जाँच गर्ने यो अवसर मिल्यो, त्यसको लागि तपाईँ सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, मिल्यो, उहाँलाई धन्यवाद, धन्यवाद। हजुर हजुर हजुर, ल
हस्, हुन्छ हस्। ल, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो सानो बाबु पाण्डे,
सानो बाबु पाण्डे। तपाईँ कहाँदेखि आउनुभयो अहिले?
म सुनापति 4 बेथान पानीघाटबाट।
बेथान पानीघाटबाट आउनुभएको। अब अहिले निःशुल्क स्वास्थ्य शिविरमा चेक जाँच गर्न आउनुभएको रहेछ। समस्या चाहिँ के हो तपाईँको?
मेरो यो दाँतको समस्या थियो, यो ठुटा दाँतहरू थियो, अनि त्यसलाई निकालौँ भनेर निकाल्यौँ।
हजुर, निकाल्नु भयो, राम्रैसँग चाहिँ चेक जाँच भयो, उपचार भयो?
एकदम एकदम सहज, चेक जाँच राम्रो भयो, दुख्ने पोल्ने केही भएन होइन।
हजुर,
सट्ट चिस्स एउटा त्यो इन्जेक्सन लगाउने बेला केही थाहा अलिकति च्वास्स भए जस्तो भएको थियो, पछाडि निकाल्दाखेरि थाहै भएन दाँत निक्लिसकेछ।
ए भएपछि खुसी हुनुहुन्छ, राम्रै भयो।
सजिलो तरिकाले निकाल्यो। एकदम एकदम राम्रो। यो सुविधा अब जस्तो जहाँबाट उपलब्ध भए पनि एकदम राम्रो, भरपर्दो, धेरै राम्रो छ होइन। बेला बेलामा यस्ता सुविधाहरू भयो भने गाउँका साधारण सर्वसाधारणले धेरै सुविधा पाउँथे भन्ने मलाई लागेको छ, विश्वास छ मलाई।
के भन्न चाहनुहुन्छ त?
धेरै राम्रो छ, धेरै राम्रो छ। यस्ता सुविधाहरू पटक पटक बेला बेलामा ल्याइराखुन् होइन भन्ने मेरो ऊ छ, जिज्ञासा।
हुन्छ, भनेपछि ल, कहिलेदेखिको समस्या हो तपाईँको चाहिँ?
मेरो यो भयो 2-4 महिनै भयो त्यो हर्षले खाएर ठुटा त्यति अटोमेटिकली ठुटा भाँचिएको थियो, अनि अड्केलो भएर दुख्ने, पानी खाँदा पनि दुख्ने, अब कटकट खाने भएको थियो।
हजुर
अनि त्यसलाई यहाँ शिविर छ अरे भन्ने थाहा पाइयो, अनि त्यसपछि यहाँ आएर काम गरियो।
हजुर, यसो अहिले ठिक छ।
एकदम राम्रो भयो, धेरै खुसी छु।
हस्, ल, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आफ्नो स्वास्थ्यको र दाँतको अझै ख्याल गर्नु होला।
हस्, धन्यवाद। हस्।
जति पनि यहाँ सेवा लिन आउनुभएका यहाँका स्थानीयहरू हुनुहुन्छ, उहाँहरूबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो यहाँहरूले?
अब समग्र रूपमा चाहिँ अब म पनि अब यही काममै बिजी भएको कारणले गर्दाखेरि केही केही मैले व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरूलाई अब यहाँबाट प्राप्त गर्नुभएको कुराहरू चाहिँ उहाँहरूले त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ। किनभने अब यहाँबाट अब अहिले बाटो बिग्रेको अवस्था पनि छ, यहाँनिर बिपी राजमार्ग पनि बिग्रेको अवस्था छ। यति बेला चाहिँ अब धुलखेलमै गएर उपचार गराउने सम्भावना पनि मान्छेहरूलाई कमै छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूले अब घर दैलोमै युएसजी भिडियो एक्सरेको समेत सेवाहरू चाहिँ यहाँ पाइरहनु भएको छ। यहाँ कतिपय गर्भवती महिलाहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ भिडियो एक्सरे गर्नै पर्ने अवस्था छ, त्यो गर्नुपर्ने कुराहरू पनि यहाँ छ। हामीसँग भएको डाक्टर चाहिँ एमडिजिपी मात्रै नभएर हामीसँग सर्जन पनि हुनुहुन्छ होइन। त्यो भएको कारणले केही केही माइनर सर्जरीहरू यहीँ पनि गरिदिनु भएको छ उहाँले है। अब लगायतको धेरै कुराहरू चाहिँ हामीले एउटा कम्प्रिहेन्सिभ रूपमा चाहिँ यो प्याकेजको रूपमा चाहिँ यो हेल्थ क्याम्पमा दिन खोजेको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ होइन। र कस्तो छ भने औषधिहरू पनि हामीले ल्याउने औषधिहरू चाहिँ अलि अपुग मात्रामा त्यसरी ल्याउँदैनौँ, हामीले पुग्ने गरी औषधिहरू ल्याएका छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिने औषधिहरू र प्लस हामीले लेखेको भन्दा पनि केही अब उमेर हेरेर चाहिँ आयोडिनहरू होइन, त्यस्तोहरू चाहिँ फोलिक एसिडहरू चाहिँ हामीले थपेर पनि दिएका छौँ। त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। अब केही अब यो धेरै सङ्ख्याहरू एकैचोटि हुँदाखेरि अलिकति भिड हुने यस्ता कुराहरू सामान्य कुराहरू त भइहाल्छन्, त्यो बाहेक अरू कुराहरूमा सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, समग्र रूपमा सुनापति गाउँपालिकामा आएर सुनापति गाउँवासीको लागि जुन किसिमले यहाँ र यहाँको संस्थाले यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुभयो, यहाँहरूप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु सर।
हस्, धेरै धेरै धन्यवाद। हामीलाई पनि यहाँ आएर काम गर्ने यो एउटा अवसर हो, हाम्रो लागि पनि एउटा अवसर हो। त्यो अवसर प्रदान गर्नुभएकोमा पालिकालाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो टेक्निकल पार्टनरहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सबभन्दा ठुलो कुरा भनेको हाम्रो जर्मनीमा भएको डोनरहरू हो, उहाँहरूले कोही कारणले गर्दाखेरि हामी यहाँसम्म उपस्थित हुन सकेर हाम्रो प्रेजेन्स देखाउन सम्भव भएको छ। उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हस्।
हस्, धन्यवाद। आमाको नाम के हो? नाम भनिदिनुहोस् त तपाईँको।
कान्छी माया।
कान्छी माया। कहाँदेखि आउनुभयो तपाईँ यहाँ अहिले?
हजुर, त्यो डेल पछाडिबाट।
आरोखर्क वडा नम्बर 3बाट आउनुभएको हो। ए आमा, कति वर्षको हुनुभयो तपाईँ?
असी।
80 वर्षको हुनुभयो। आमाको समस्या चाहिँ के हो भन्नुहोस् त?
नसो सम्बन्धी अनि यहाँतिर घोप्ने, अनि कोरानी खाएको त स्याउ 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 हुने, खोक्ने, अनि नछाडिकन चाहिँ बन्द नहुने त्यस्तो छ।
हजुर,
यो नसा सम्बन्धी छ मलाई, यहाँतिर दुख्छ, मलाई यहाँतिर दुख्छ।
अनि यहाँ अहिले चेक जाँच गर्नुभयो, जचाउनु भयो डाक्टरलाई, अनि औषधि पनि लिनुभयो,
भयो। औषधि छोरा ल्याउँछ, त्यहाँ छ।
त्यो लिएर आउनुहुन्छ है। अब अहिले यहाँ आफ्नै गाउँमा आफ्नै घर नजिकै यसरी निःशुल्क रूपमा शिविर सञ्चालन भयो, तपाईँलाई चेक जाँच गर्नुभयो, डाक्टरले औषधि दिनुभयो, कस्तो लागेको छ तपाईँलाई?
मलाई राम्रो लाग्यो नि, के भन्नु त, अब हिँड्नु सक्दैन, टाढो काठमाडौँमा गाडीमा जानुपर्छ, त्यहाँदेखि त एउटा छोरा बोकेर हिँड्नुपर्छ।
अब अहिले यहीँ घर छेउमै यसरी अब स्वास्थ्य शिविर सञ्चालन भयो, तपाईँको उपचार भयो, खुसी हुनुहुन्छ?
खुसी छ, खुसी छ। उपचार भयो भने खुसी छ, उपचार भएन भने त्यत्तिकै।
खुसी हुनुहुन्छ। अनि यहाँ तपाईँलाई अहिले चेक गर्ने डाक्टरहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, मलाई धन्यवाद छ।
धन्यवाद छ।
मेरो यो दुखेको हरायो भनेदेखि धन्यवाद हुन्छ।
अब अहिले त्यो औषधि लिएर आउनुहुन्छ तपाईँको छोराले, औषधि खानु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है त।
ल।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि ओम चावल डेन्टल हस्पिटलका सञ्चालक कृष्ण घिमिरे हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले यहाँ निःशुल्क रूपमा दन्त शिविर सञ्चालन गरिरहनु भएको छ र उहाँसँग भने हामी तपाईँहरू राख्न गइरहेका छौँ। किन सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो अहिले यहाँ जुन किसिमले तपाईँहरूले यहाँ निःशुल्क दन्त शिविर सञ्चालन गरिरहनु भएको छ सुनापति गाउँपालिकामा, यो बारेमा बताइदिनुहोस् न।
हामीले चाहिँ आज सुनापति गाउँपालिकामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर गर्दैछौँ। हिजोसम्म 3 दिनको चाहिँ हामीले खाँडादेवी गाउँपालिकामा 3टा वडामा गऱ्यौँ भने आजदेखि चाहिँ सुनापाती गाउँपालिकाको आज 3 नम्बर र भोलि 5 नम्बरमा चाहिँ निःशुल्क एउटा घुम्ती स्वास्थ्य शिविर गर्दैछौँ, जसमा हाम्रो दाँतको मात्रै होइन, हामी जेनरल डक्टर पनि हुनुहुन्छ, गाइनो डक्टर पनि हुनुहुन्छ, आँखाको डक्टर पनि हुनुहुन्छ, हामीसँग भिडियो एक्सरे गर्ने पनि हुनुहुन्छ, दाँतको पनि हुनुहुन्छ, औषधि निःशुल्क वितरण गर्छौँ। हामी समग्र एउटा टिम, हाम्रो एउटा चाहिँ घुम्ती स्वास्थ्य शिविर चाहिँ हाम्रो एउटा तपाईँको चाहिँ टिम छ, त्यो टिम चाहिँ आज हाम्रो निःशुल्क स्वास्थ्य शिविर गइरहेको छौँ यहाँ हामी आज।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ बिरामीहरूले, के कस्तो चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ?
यस्तो छ, हामीले यहाँ प्रतिक्रिया लिँदाखेरि चाहिँ आज बिरामीहरूले चाहिँ मलाई सोधेँ पनि बिरामीहरूलाई यस्तो शिविर चाहिँ यहाँ हामी हजुरहरूको ठाउँमा जस्तो हामीले ल्याएको छन् जुन शिविर, त्यो चाहिँ शिविर अहिलेसम्म यहाँ आएको रहेनछ। मलाई भन्नुभयो यस्तो शिविर चाहिँ सर हाम्रो फर्स्ट टाइम हो भनेर भन्नुभयो। हामीलाई पनि खुसी लाग्यो। हामीले सेवा गर्न पाउँदा हामीलाई एकदम खुसी छ। हामी काठमाडौँबाट आज 3 दिन खाँडादेवीमा गर्दाखेरि हामी चौथो आज 5औँ दिन भयो काठमाडौँ हस्पिटल छोडेर आएछौँ। हामी सेवा गर्न भनेर आएछौँ। हामीलाई सेवा गर्न पायौँ भने हामी खुसी हुन्छौँ। अब उहाँ आएर हामी उहाँबाट सेवा गर्न यहाँ आउँदाखेरि सेवा गर्न पाइएन भने त हामी पनि ऊ हुन्छ।
हुन्छ, समग्र रूपमा के भन्न चाहनुहुन्छ अन्तिम?
अब हामीलाई यो ठाउँमा आएर हाम्रो जुन खाँडादेवी गाउँपालिका र सुनापति गाउँपालिकाले जो आयोजना गर्नुभएको छ, जो हामीलाई बस्ने खाने व्यवस्था गर्नुभएको छ, एकदम राम्रो गरेको छ। हामीले पनि सेवा गर्न पाउँदा हामीलाई खुसी लागेको छ। बिरामीको प्रतिक्रिया, बिरामीहरूले औषधि लिएर जाँदाखेरि बिरामीको तपाईँको चाहिँ होइन एउटा खुसी नै हामीलाई एकदम आनन्द हो, हामीलाई खुसी लागेको छ सर।
खाँडादेवी गाउँपालिकामा चाहिँ कस्तो रह्यो यहाँहरूको?
खाँडादेवी गाउँपालिकामा चाहिँ कस्तो छ भन्दाखेरि खाँडादेवी गाउँपालिका हामीले 3 दिन शिविर गर्नु, त्यहाँ पनि हामीले लगभग 5000को हाराहारीमा हेऱ्यौँ बिरामी, सबै गरी 5000को हाराहारीमा सबै बिरामी हामीले गरेको 5000 हेऱ्यौँ। त्यसमा पनि तपाईँको धेरै महिला त्यहाँ पनि भने त्यहाँ पनि महिलाको प्रयोग बढी छ। हेर्नुहोस्, 85% चाहिँ महिलै छन् त्यहाँ पनि। मैले त पुरुष त रामेछापमा त एकदम कम देखेँ। मैले दुईवटा सोधेँ पनि, कोही काठमाडौँ जानुभएको छ, कोही विदेश जानुभएको छ, अलि अलि होइन अब केटाहरू सबै विदेश जाने, बुढापाका अलिकति अब कोही काठमाडौँ छोरा बुहारी बसे उतै जानुभएको छ। मैले त प्रायः बुढाबुढी देखेँ, त्यही माथि महिला चाहिँ धेरै देखेँ, पुरुषको सङ्ख्या कम देखेँ रामेछापमा चाहिँ सर।
हुन्छ, जसरी तपाईँहरूले यहाँ यो ठाउँसम्म आएर निःशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभयो, यसको लागि हामी पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्ता किसिमको सहकार्यको, यस्ता किसिमका निःशुल्क स्वास्थ्य शिविरको अपेक्षा गर्दछौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir.
दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि यहाँ सानो नानी हुनुहुन्छ र उहाँ चाहिँ भर्खरै मात्र आफ्नो दाँत चेकअप गरेर बाहिर निस्किनु भएको छ है। तपाईँको नाम भनिदिनुहोस् त।
रबिना खड्का।
रबिना खड्का। कति वर्षको हुनुभयो तपाईँ?
11।
11 वर्ष। तपाईँ अहिले स्कुल ड्रेसमै हुनुहुँदो रहेछ। कुन स्कुलमा कति क्लासमा पढ्नुहुन्छ?
म श्री पशुपति माध्यमिक विद्यालयको 4 कक्षामा पढ्छु।
4 कक्षामा पढ्नुहुन्छ।
हजुर।
अब अहिले यहाँ तपाईँ दाँत चेक गरेर निस्किनु भयो बाहिर, के भएको थियो?
हजुर।
तपाईँको समस्या चाहिँ के हो दाँतको?
दाँत किराले खाएको।
अनि के भन्नुभयो भित्र चेक गर्नुभयो?
चेक गर्नुभयो अनि बिहान र बेलुका खाना खाएपछि दाँत माझ्नु भन्नुभयो, तिम्रो वैशाखमा चाहिँ दाँत झिक्नुपर्छ भन्नुभयो।
वैशाखमा चाहिँ झिक्नुपर्छ भनेर भन्नुभयो, अहिले चाहिँ झिक्नु भएन? ए, अनि तपाईँलाई यो के के दिएर पठाउनु भयो?
ब्रस र मन्जन।
ब्रस र मन्जन दिएर पठाउनु भयो। देखाइदिनुहोस् त एकचोटि। ब्रस र मन्जन दिएर चाहिँ अब दिएर पठाउनु भयो। अब यो ब्रस र मन्जनले दाँत माझ्नुहुन्छ तपाईँले?
हजुर।
र आफ्नो दाँतको केयर गर्नुहुन्छ?
हजुर।
र कतिवटा दाँत किराले खाएको छ तपाईँको?
दुईटा।
दुईटा। अहिले तपाईँ यहाँ भित्र गएर यो जुन दाँत चेकअप गरेर आउनुभयो नि, तपाईँलाई चाहिँ कस्तो लागेको छ यसरी यो निःशुल्क रूपमा दाँत चेकअप गर्न पाउनुभयो तपाईँले आज?
हजुर। मलाई खुसी लागेको छ।
खुसी लागेको छ? के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, अब आफ्नो दाँतको एकदम केयर गर्ने है त।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यो निःशुल्क स्वास्थ्य शिविरसँग सम्बन्धित रहेर हामी यतिखेर डाक्टर केशव सिंह धामीसँग कुराकानी गर्न गइरहेका छौँ, जो चाहिँ यहाँ अहिले यहाँ आइरहनुभएका बिरामीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँले सेवा प्रदान गरिरहनु भएको छ। डाक्टर साहब नमस्कार।
नमस्कार।
अहिले जुन किसिमले यहाँ सुनापति गाउँपालिकामा यो स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ, यहाँको यो महत्त्वपूर्ण भूमिकाको विषयमा बताइदिनुहोस्।
हजुर, यो जर्मन नेपाल सहयोग सङ्घ भनौँ न ले निरन्तर रूपमा 2072 सालदेखि भूकम्पपछि हामीले यो सर्भिस दिइरहेका छौँ। यो चाहिँ स्पेसली जहाँको जनसङ्ख्या, जहाँको मानिसहरू स्वास्थ्य सेवाबाट वञ्चित छन्, जहाँ चाहिँ विशेषज्ञ सेवाबाट वञ्चित छन्, त्यो सेवा पाउन् भनेर। यो सामान्य क्याम्प चाहिँ होइन, सामान्य स्वास्थ्य शिविर होइन। यहाँ चाहिँ विशेषज्ञ डाक्टरहरू मात्रैले सेवा दिइरहेका छन्। जस्तो रेडियोलोजिस्ट हुनुहुन्छ, गाइनोकोलोजिस्ट हुनुहुन्छ, डेन्टिस्टहरू हुनुहुन्छ। यसै गरी चाहिँ अरू चाहिँ नि म आफै पनि जनरल सर्जन हो, अनि मेडिसिनको पनि डाक्टर साहब हुनुहुन्छ, मेडिसिनको डाक्टर साहबले हुन्छ।
हजुर
अनि हामी सानसाना अपरेसन पनि गरिरहेका छौँ यहाँ। अनि आँखाको स्पेसलिस्ट हुनुहुन्छ, पछि क्याट्याकहरू छुट्याएर हामीले पछि अपरेसन गर्ने प्लान गर्छौँ। यो चाहिँ सामान्य रूपमा लिइने क्याम्पभन्दा पनि अलि भिन्न फरक टाइपको शिविर हो यो।
हजुर। जति पनि यहाँ आउनुभएको बिरामीहरू हुनुहुन्छ, जो चाहिँ यहाँहरूबाट सेवा पाउनुभएको छ, जसले चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो सर?
हजुर, धेरै जस्तो क्याम्पमा के हुन्छ भने बिरामी आयो, चेक गर्यो, औषधि छैन, यो सेवा पाएन, यो सेवा पाएन भन्ने हुन्छ। तर हाम्रो के हुन्छ भने यो क्रेडिट नभइकन एकदम डेबिट, तुरुन्तै अन the spot action हुने, जस्तो सानो सानो अपरेसन हुने त्यही हुने, पाठेघरको रिङ खसेको छ भने त्यही रिङ राखिदिने, अनि त्यसपछि औषधि भनेको अनुसारको प्रेसरको, सुगरको एक महिनाको खाइराख्नु भएको छ भने त्यो पाउने, दमको औषधि, तान्ने औषधिदेखि लिएर होइन राम्रो राम्रो औषधिहरू टाइममा पाउने, दुखेको होइन ग्यास्ट्रिकको औषधिहरू भनेको जस्तो औषधि पाउने हुनाले मेरो विचारमा यहाँको जनताले भनौँ यहाँको बिरामीले राम्रै सेवा पाएको अनुभव भएको छ मलाई।
जस्तै यहाँले अन the spot त्यहाँ अघि जो बिरामीहरू हुनुहुन्थ्यो, यहाँले सानो किसिमको भनौँ न त्यो अपरेसनै गरेर देखाउनु भयो, त्यस्तो अवस्थामा चाहिँ कहीँ गाह्रो हुने अथवा अप्ठ्यारो हुने त्यो हुन्छ नि, त्यो अलिकति परिस्थिति फरक खालको सिर्जनाहरू त्यस्तो त हुँदैन।
हजुर हजुर हो। अब यो चाहिँ हामी माइनर टाइपको सर्जरी भएको हुनाले हामीलाई इजी हुन्छ र हामी नर्मली सामान्यतया अपरेसन गर्नुभन्दा पहिला जति सामान चाहिने हो, जे गर्नुपर्ने हो त्यो तयारी गरेर मात्रै गर्छौँ।
हजुर।
त्यही भएर यो यसमा चाहिँ नि एकदमै आत्तिनुपर्ने रिस्क, धेरै रिस्कको कुरा नभएको हुनाले हामीले सजिलै ह्यान्डल गरेका छौँ यसलाई।
समग्रमा के भन्न चाहनुहुन्छ सर?
समग्रमा म खास गरेर यहीँ बसेर मेरो अध्ययन यतैबाट भएको हुनाले मेरो एसएलसी यहीँ भनौँ न यहीँ सुनापति गाउँपालिकाको वडा नम्बर 4 बेथानबाट चाहिँ नि मैले 2052 सालमा एसएलसी दिएको हुनाले यो शिविर यहाँ गर्न पाऊँ भनेर मेरो 2-3 वर्षदेखिको प्लान थियो।
हजुर हजुर
योभन्दा अगाडि भूकम्प पछाडि पनि म एकचोटि आएको थिएँ, बेथानमा शिविर गरेर गाल्पामा छाता र चस्मा बाँड्ने कार्यक्रम नगरपालिकाको जिल्ला जनस्वास्थ्य कार्यक्रम थियो, त्यसमा पनि हामीले वीर हस्पिटलकै यही टिमलाई लिएर आएको थिएँ र फेरि पनि एकचोटि यो टिमलाई यो सुनापति गाउँपालिकामा ल्याएर यसरी सर्भिस दिन, सेवा दिन पाउँदा यो मेरो सेकेन्ड घर हो। किनभने मैले बाल्यकाल दार्चुला बित्यो भने अलिकति बुझ्ने उमेरमा, एसएलसी दिने उमेरमा म बेथानमा हुर्केँ।
हजुर
बेथानको मान्छेप्रति अथवा यहाँ सुनापातीको मान्छे भन्ने बित्तिकै मलाई छुट्टै माया लाग्छ र यहाँको मान्छेले सधैँ यस्तो सेवा पाइराखुन् र यस्तो कुनै अपर्च्युनिटी पाइयो भने म यहाँ फेरि फेरि पनि आउनेछु।
हजुर।
म मन्थलीमा बस्छु, म मन्थली हस्पिटल, मन्थलीको नगर हस्पिटल चलाउँछु भने आफ्नो पनि एउटा हस्पिटल चलाएर बसेको छु। म धेरै टाढाको छैन। जति बेला यो गाउँपालिकाले सम्झिन्छ मलाई, हामीले गरेको सेवालाई सम्झिन्छ, म फेरि पनि हाजिर हुने आशा गर्दछु।
अलिकति मैले कुरा जोड्न चाहेँ, हजुरको बाल्यकाल यहीँ बित्यो भन्नुभयो सुनापति गाउँपालिकामै, हजुर घर चाहिँ कहाँ?
हजुर हजुर हजुर, मेरो घर चाहिँ दार्चुला।
दार्चुला। अलिकति त्यो बारेमा बताइदिनुहोस् न, अलिकति यहाँको सुनापति गाउँवासी जनताहरूलाई पनि नागरिकहरूलाई पनि एउटा चाहिँ जानकारी हुनसक्छ। 52 सालमा तपाईँले यहीँबाट एसएलसी दिनुभयो, कति वर्ष बस्नुभयो तपाईँ सुनापति गाउँपालिकामा?
हजुर, 52 सालमा म 50 सालतिर सुनापाती आएको। त्यति बेला रोडको कन्सेप्ट थिएन।
हजुर
दोलाल घाटबाट हामी हिँडेर दोबन्टारसम्म आउनु पर्थ्यो।
हजुर
कहिलेकाहीँ राफ्टिङ पाउँथ्यो भने कहिले सधैँ जस्तो हिँडेर आउनु पर्थ्यो र त्यहाँबाट उकालो आएर बेथान कुशेश्वर मावि पढ्थ्यौँ। यहाँ मेरो दाइ टिचर हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला म 2 देखि 3 वर्ष बसेर 9-10 यहाँ पढेँ। फेरि पनि बिचबिचमा आइराख्ने, दाइ यहाँ टिचिङ गर्ने हुनाले मेरो एकदमै त्यो मेमोरीहरू धेरै छ। त्यही भएर मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै भनौँ न अविस्मरणीय छ। मलाई एकदमै मन परेको ठाउँ छ। मलाई यो ठाउँमा केही गरौँ जस्तो लाग्ने होइन, यहाँको मान्छेहरूलाई केही गरेपछि चाहिँ आफूलाई पनि आत्मसन्तुष्टि हुने हुनाले म एकदमै खुसी छु। मेरो बाल्यकाल यहाँ बित्यो र अध्ययनको सिलसिलामा बाहिर बसे पनि करिब करिब मैले 20 वर्ष जति, 20-22 वर्ष जति मन्थलीमै रहेर रामेछापकै जनतालाई स्वास्थ्य क्षेत्रमै सेवा दिएको छु। यसैले रामेछापमा पनि स्पेसली सुनापातीलाई पनि धेरै फोकस गर्ने ट्राई गरिरहेको छु।
यहाँलाई पनि आभार प्रकट गर्न चाहन्छौँ हामी हाम्रो तर्फबाट र सुनापति गाउँवासीको तर्फबाट। सुनापति गाउँपालिकालाई दोस्रो घरको रूपमा मान्नुभयो र यहाँका बासिन्दाहरूको लागि, यहाँका नागरिकहरूको लागि एउटा स्वास्थ्यमा चाहिँ राम्रो होस् भन्ने हेतु र उद्देश्यका साथ यहाँ आएर यसरी स्वास्थ्य शिविर सञ्चालन गर्नुभयो र आफूले सकेको योगदान दिनुभयो। त्यसको लागि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद सर, thank you.
मेरो मेघबहादुर खड्का।
मेघबहादुर खड्का, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 75 वर्ष।
75 वर्षको।
हजुर।
अनि तपाईँको घर चाहिँ कहाँनिर?
मेरो यो साथी डाँडै छेउमा छ मेरो पाल्का।
सादी डाँडा, वडा नम्बर 3 नै पऱ्यो है।
तिनै पर्यो।
अनि तपाईँ अहिले यहाँ निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको ठाउँमा स्वास्थ्य चेक जाँच गर्न आउनुभएको रहेछ, तपाईँको समस्या चाहिँ के हो?
हजुर हजुर। सब चाहिँ मेरो रिँगाटा लाएर ढल्ने, अनि यो ढाड दुख्ने, यो पेट अलिक पोल्ने, त्यही सब चाहिँ आउँछ।
हजुर हजुर। अनि चेक गर्नुभयो अनि औषधि पनि पाउनुभयो निःशुल्क रूपमा।
गरेको पाएँ पाएँ।
अब अहिले यहाँ तपाईँले निःशुल्क रूपमा यसरी स्वास्थ्य परीक्षण गर्नुभयो, कस्तो लागेको छ?
हजुर। अब राम्रो लागेको छैन। हामी बुढाबुढीहरू अब काठमाडौँ जानुभन्दा हामीलाई अब धेरै राम्रो छ त यहाँ।
खुसी हुनुहुन्छ?
खुसी छ, खुसी छ।
के भन्न चाहनुहुन्छ त यो शिविर सञ्चालन गर्ने र तपाईँको चेक जाँच गर्ने डाक्टरहरूलाई के भन्न चाहनुहुन्छ?
यो अब म धन्यवाद, भुँडीभरि धन्यवाद छ नि हाम्रो लागि, हामी बुढाबुढीको लागि चाहिँ त धन्यवाद हो नि, धन्यवाद छ।
खुसी हुनुहुन्छ?
खुसी खुसी।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस् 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 हस्।
रणबहादुर थापा।
रणबहादुर थापा, कति वर्षको हुनुभयो तपाईँ?
थापा। 70 72।
72 वर्षको हुनुभयो। कहाँनिर हो तपाईँको घर?
मेरो यहीँ हो, तिनै हो, हामी छिमेकी हो।
यहाँ वडा नम्बर 3 नै हो, हिलदेवी छिमेकी हो। अनि तपाईँ के समस्या लिएर आउनुभएको यहाँ?
मेरो समस्या अब यो आँखा सम्बन्धी, अनि यो ढाडहरू दुख्ने, यो घुँडा दुख्ने, अनि यो छाती दुख्ने, यो समस्या
हजुर हजुर। अनि अहिले यहाँ चेक गराउनु भयो, चेक गराएर पनि औषधि पनि लिएर आउनुभयो।
गरिसकेँ। हजुर हजुर
अनि अहिले निःशुल्क रूपमा तपाईँले चेक जाँच पनि गराउनु भयो, निःशुल्क रूपमा औषधि पनि पाउनुभयो, के भन्न चाहनुहुन्छ, कस्तो लागेको छ तपाईँलाई?
हजुर राम्रो भइदियो हुन्थ्यो भन्ने छ नि।
खुसी हुनुहुन्छ?
खुसी छु।
के भन्न चाहनुहुन्छ चेक गर्ने डाक्टरहरूलाई?
गर्ने राम्रो होस्, सुख शान्ति होस्, राम्रो होस्, उनीहरूले चिताएको कुरो पुगोस्, राम्रो होस्, टाइम टाइममा आउन्, अब हामीहरूको उपचार गरून्।
हजुर हजुर, आशीर्वाद दिन चाहनुहुन्छ होइन?
त्यही। हजुर हजुर
र बेला बेलामा अझै पनि यस्ता शिविरहरू भइदिएदेखि चाहिँ तपाईँहरूलाई सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर। धेरै धेरै खुसी छ, धेरै राम्रो छ, हेर्नुहोस् राम्रो छ, यो कायदा छ, हेर्नुहोस् टाइम टाइममा आएको खुसी छौँ, एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब सुनापति गाउँपालिकाको यो नवनिर्मित अस्पतालबाट आम नागरिकहरूको लागि, स्थानीयहरूको लागि हुने र प्रदान गरिने सेवा सुविधाको विषयमा बताइदिनुहोस् न।
यो गाउँपालिकाको 10 शय्या अस्पताल सम्पन्न भए पछाडि हामीले गत वर्षबाट नै एकजना डाक्टर, स्टाफ नर्स र ल्याब टेक्निसियन राखिसकेका छौँ। जनरल फिजिसियन डाक्टर हुनुहुन्छ उहाँ। उहाँ मार्फत हामीले अब सामान्य रोगहरू पहिचान हुने र यहाँ गर्न नसकिने के भएको हो भनेर रोगको पहिचान गर्न सक्नुहुन्छ उहाँले। र हामीले सामान्य ल्याब सम्बन्धी काम पनि हाम्रो यो हस्पिटलबाट प्रदान गर्दै आइरहेका छौँ। र अन्य जुन स्वास्थ्य चौकी हामीले यसै अस्पतालबाट 3 नम्बरको स्वास्थ्य चौकीको स्टाफहरूलाई पनि यहीँबाट र यहाँ डेलिभरी पनि अब यहीँबाट हुन्छ। र अबदेखि चाहिँ हामीले यो 10 शय्याको अस्पताल हामीसँग नियमित रूपमा हुने भनेको डाक्टर, ल्याब अनि स्टाफ नर्स अन्य सुविधा हुँदाहुँदै पनि हामीले चाहिँ अब के अरे हप्तामा अन्य विशेषज्ञ डाक्टरको चाहिँ सबै किसिमका रोगहरूको चाहिँ मासिक हप्तामा एकपल्ट ल्याउने गरी सोचिराखेका छौँ। त्यो हुँदाखेरि अब कुन बार कुन डाक्टर आउनुहुन्छ यसको पनि हामीले सार्वजनिक रूपमा यहाँहरूलाई जानकारी गराउनेछौँ र त्यो हामीले सोचिराखेका छौँ। र अबदेखि चाहिँ यहाँहरूले अब यो बर्खा पछाडि अस्तिको बाढी पहिरो पछाडि जुन असुविधा पुगेको छ, धेरै बुवा आमाहरू हिँड्न सक्नुहुन्न, एक्लै हुनुहुन्छ र यहीँ आइसकेपछि डक्टरै भइसकेपछि र ल्याब पनि भइसके पछाडि उहाँहरूलाई एकदमै धेरै सुविधा भएको छ। अझ सुविधा दिनको लागि चाहिँ हामी कार्यक्रम बनाउँछौँ।
भिडियो एक्सरे पनि हुन्छ है?
भिडियो एक्सरे चाहिँ हामीले लगभग 3 वर्ष अगाडिदेखि नै भिडियो एक्सरेको सुविधा चाहिँ हामीले प्रत्येक वडा वडामा गएर त्यो चाहिँ विशेष गरी डेलिभरी को लागि हामीले दिइराखेका थियौँ भने अहिले डक्टरै भइसके पछाडि चाहिँ अब अन्य रोगहरूको लागि पनि हामीले भिडियो एक्सरे सेवा प्रदान गर्छौँ। पहिलेदेखि 3-4 वर्ष अगाडिदेखि नै हामीले त्यो सेवा चाहिँ दिँदै आइरहेका छौँ।
मेरो माइली तामाङ,
माइली तामाङ, कहाँदेखि आउनुभयो तपाईँ?
माथि घ्याङटोलदेखि,
याङटोलदेखि, वडा नम्बर 3 हो।
वडा नम्बर 3।
कति वर्षको हुनुभयो तपाईँ?
म 70।
70 वर्ष। अनि अब अहिले तपाईँ यहाँ निःशुल्क स्वास्थ्य शिविर भएको ठाउँमा चेक जाँच गर्न आउनुभएको रहेछ, के समस्या हो तपाईँको चाहिँ?
हजुर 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 हजुर। मेरो आँखाको समस्या, अब यस्तो घुँडा दुख्ने यसको समस्या
अनि अहिले चेक गर्नुभयो?
चेक गर्यो, पायो पायो, दियो दियो,
चेक गरेर औषधि पनि पाउनुभयो हो? ए, औषधि पनि दिनुभयो उहाँहरूले। अनि कस्तो लाग्यो त तपाईँले यहाँ अहिले चेक जाँच गर्दाखेरि अनि निःशुल्क रूपमा औषधि पाउँदाखेरि?
राम्रै लाग्यो, राम्रो लाग्यो, खुसी छ, खुसी छ,
राम्रो लाग्यो, खुसी हुनुहुन्छ? जस आफ्नो गाउँठाउँमा यसरी निःशुल्क रूपमा स्वास्थ्य चेक जाँच गर्न पाउँदा तपाईँ खुसी नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त?
खुसी छ, खुसी हुन्छ, खुसी छ। अब के भन्नु त, खुसी छ, राम्रो भयो।
हजुर,
अब नजिकमा आउनु पायो, टाढो टाढो हिँड्नु पर्थ्यो, कति खर्च गरेर जानु पर्थ्यो, अब अहिले त राम्रो भयो। हजुर,
ल हस्, धन्यवाद आमालाई। अब स्वास्थ्य, आफ्नो स्वास्थ्य ख्याल गर्नु होला है।
हस् हस् हस्।
ल, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो कञ्चराम तामाङ।
कान्छाराम तामाङ।
हजुर, म 70 73 वर्ष भयो।
कति वर्षको हुनुभयो तपाईँ? 73 वर्षको हुनुभयो।
हजुर, मेरो घर यही नै हो भनौँ न।
कहाँनिर हो तपाईँको घर चाहिँ? यहाँ वडा नम्बर 3 नै हो, हिलेदेवी।
हजुर
अब अहिले यहाँ तपाईँ चेक जाँच गर्न आउनुभएको, तपाईँलाई के हुन्छ, के समस्या हो तपाईँको?
हजुर। मेरो के भएको भनेदेखि त समस्याको कुरो त अर्को धेरै भन्दाखेरि दम बढेको छ।
हजुर
त्यो दमले गर्दामा मुटुमा धेरै बिग्रेको रहेछ भन्ने कुरो धेरै ठाउँमा गङ्गालाल पनि म गएँ, त्यहाँबाट तिलगङ्गा पनि गएँ, अनि त्यहाँबाट यो मोतीपुर हो कि के हो त्यसमा पनि गएँ है।
हजुर,
त्यो हुँदाखेरि अनि धेरै ठाउँमा हेर्दाखेरि तपाईँको मुटुको समस्याको कुरोहरू रहेछ। त्यो मुटुको समस्याको लागि चाहिँ यो औषधि खाऊ भनेर अपरेसन गर्नु हुँदैन, सक्दैन भन्ने कुरो चाहिँ गऱ्यो। हामी त्यति मात्रै हो।
यहाँ अहिले चेक गर्नुभयो, चेक जाँच भयो तपाईँको यहाँ
चेक त भनौँ भयो भनौँ न, लिनु
भयो, अनि औषधि पनि लिनुभयो। अब अहिले यहाँ तपाईँको घर नजिकै आफ्नै गाउँमा बनेको यो हस्पिटलमा अहिले निःशुल्क रूपमा तपाईँको स्वास्थ्य चेक जाँच भयो, डक्टरहरूले तपाईँलाई हेर्नुभयो, औषधि पनि दिनुभयो, कस्तो लागेको छ तपाईँलाई चाहिँ?
त्यो राम्रै लागेछ, खुसी नै राम्रो।
खुसी हुनुहुन्छ?
आफ्नो गाउँमा आएको, यो गाविसमा आएको, यो जुन जिल्ला रामेछाप मध्येमा यहाँ हस्पिटल आइयो भन्दाखेरि यो हस्पिटलको लागि चाहिँ राम्रो, जनताको लागि धेरै यो सुविस्ता राम्रो भन्ने हामी काठमाडौँ ताक्नु परेको थियो, उतापट्टि कहाँ कहाँ ताक्नु परेको थियो। कुनै समस्याको कुरोहरूमा, कुनै समस्या भएको बेलामा हामी अहिले नै एकैछिनमा एकैछिनमा 5 मिनटमा 10 मिनटमा हामी यहाँ आइपुग्छौँ भने।
हो। अब के भन्न चाहनुहुन्छ त तपाईँ, जसले पनि तपाईँलाई आज चेक जाँच गर्नुभयो, निःशुल्क रूपमा औषधि पनि दिनुभयो, यो शिविर सञ्चालन गर्नुभयो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, म के भन्न चाहन्छु भनेदेखि त अब यो सिभिलबाट अब फेरि फेरि यो कुनै कुनै समय समयमा अब ठुलो डाक्टरहरू र अपरेसन गर्नु सक्ने क्षमताहरू भएको डाक्टरहरू यहाँ केही प्रयोग भयो भने, केही राम्रो भयो भने हाम्रो गाविस पनि धेरै सुविधाको कुराहरू, जिल्लाको कुराहरू पनि धेरै सुविधा, पालेको कुराहरू पनि धेरै राम्रो सुविधा हुनेछ भन्ने मेरो भनाइ यही मात्र हो।
खुसी हुनुहुन्छ?
खुसी हुनु।
हस्, धन्यवाद। समग्र रूपमा सुनापति गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जुन हाम्रो गाउँपालिकाले र सहयोगी संस्थाहरूले सहयोग गरेर यो हामीले कार्यक्रमको आयोजना गऱ्यौँ, यसलाई अत्यन्त उत्साहपूर्वक ढङ्गले यहाँहरूले जुन उपस्थिति जनाइदिनु भयो र विशेषज्ञ टोलीबाट उहाँहरूले जुन सन्तुष्ट पाउनु भएको छ, यसले हामीलाई के लागेको छ भने अब यस्ता कार्यक्रमहरू उहाँहरूसँग पनि, सहयोगी संस्थाहरूसँग पनि हामीले कोअर्डिनेसन गर्दै गर्ने, उहाँहरूलाई यहाँ लिएर आउने वातावरण बनाउने र यस्तै अन्य जो ग्रामीण भेगमा आएर काम गर्न इच्छुक अन्य संस्थाहरू पनि हुनुहुन्छ भने उहाँहरूसँग पनि कोअर्डिनेसन गर्ने र गाउँपालिकाले पनि यस्ता स्वास्थ्य शिविरहरूमा बजेट विनियोजन गरेर यस्ता कार्यक्रमहरू चाहिँ हामी दिँदै जानेछौँ र यहाँहरूको जुन सहभागिता भयो यसले गाउँपालिका अत्यन्त खुसी छ, हर्षित छ र तपाईँहरूको स्वास्थ्यमा गाउँपालिका लागेको छ भन्ने कुरा पनि राख्न चाहन्छु। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने सुनापति गाउँपालिकाले सुनापति गाउँपालिकाभित्रका प्रत्येक दलीलाई निःशुल्क स्वास्थ्य शिविर निशुल्क स्वास्थ्य बिमा पनि कार्यक्रम राखेको र सम्पूर्ण दलितहरूको चाहिँ स्वास्थ्य बिमा भइसकेको पनि जानकारी गराउन चाहन्छु। त्यो भनेको सुनापति गाउँपालिका स्वास्थ्यमा अत्यन्तै संवेदनशील छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हुन्छ, समग्र रूपमा सुनापति गाउँवासीको हितको लागि जुन किसिमले यहाँहरूले निःशुल्क स्वास्थ्य शिविर आयोजना गरिदिनु भयो, यसको लागि पनि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले तपाईँहरूमाझ आज रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवीको नवनिर्मित अस्पताल भवनमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरसँगको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। हामीले तपाईँहरूमाझ निशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्ने सङ्घ संस्थाका व्यक्तिहरूको भनाइ पनि राख्यौँ र यसको साथै यहाँ निशुल्क रूपमा स्वास्थ्य चेकजाँच गर्न आउनुभएका यहाँका स्थानीयहरूको भनाइ पनि राख्यौँ। यहाँका स्थानीयहरू निकै नै खुसी देखिन्छन्। यस्ता किसिमका निशुल्क स्वास्थ्य शिविरहरू बेला बेलामा भएदेखि निकै नै राहत हुने यहाँ आउनुभएका स्थानीयहरूले बताएका छन् र उहाँहरू निकै नै खुसी देखिन्छन्। दर्शक महानुभावहरू, आजको लागि भने म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।